गुड मर्निङ, दर्शन नमस्ते, जय बुद्ध। सम्पूर्ण मेरो आमा बाबा दिदी बहिनी दाजुभाइ साथीहरूमा छोराछोरी सबैमा। हामी अहिले श्रावस्ती होइन, श्रावस्तीमा छौँ। अब हामी तल झरिसक्यौँ। 6:30 बजी हाम्रो ब्रेकफास्ट बनेको छ। हामी चाहिँ 6 बजे नै, मेरो रुम पार्टनर र म चाहिँ एकदम आत्तिने खालको छ। सबभन्दा फर्स्ट हामी हुन्छ। हामी यहाँ आइसकेको छौँ। अब ब्रेकफास्टको लागि कुरिराखेका छौँ। ब्रेकफास्ट खाएपछि हामी आज लुम्बिनीतर्फ जाँदैछौँ। अब इन्डियाको के यात्रा आजदेखि सिद्धिन्छ। हामी हाम्रो जन्मभूमि नेपालमा पाइला टेक्छौँ। हेर्दै गर्नुहोस्। Thank you so much watching मेरो भिडियो। सबैले मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ। Thank you so much है, हृदयदेखि नै। बुद्ध, गुड मर्निङ, नमस्ते।
गुड मर्निङ बहिनीजी। ल, राम्रै सुत्नुभयो आज?
एकदम राम्रो। अनि तपाईँको?
आज कति दिन हो रे हाम्रो?
9 हो नि।
9 दिन हो।
9 दिन। ए, 9 दिन इन्डियाको यात्रा कस्तो भयो त मामा?
ल, एकदम रमाइलोसँग बित्यो। एकदम रमाइलो थियो। नयाँ नयाँ चिजहरू देख्न पाइयो।
अनि ठाउँ है, हो त नि है।
त्यो नि ल दिन
आज त लास्ट, अब हाम्रो नेपाल फर्किन्छ है मामा।
अब नेपालतिर फर्किने। ल, धन्यवाद।
ल, thank you मामा।
ल, के।
हजुर, गुड मर्निङ, नमस्ते।
नमस्ते, गुड मर्निङ दर्शन, जय बुद्ध।
हजुर, जय बुद्ध।
माजु, हजुरको यो 9 दिनको यात्रा कस्तो भयो त?
एकदम राम्रो, रमाइलो है। नचिनेको साथीहरू पनि चिनियो, नगएको कहिल्यै नआउने ठाउँ पुरो घुमियो होइन।
चिन्यो है। अन्त
अब बुद्ध भगवान्को सबै कुरा सुरुदेखि अन्त्येष्टिसम्मको हामीले दर्शन गर्न पाइयो है।
भाइ,
त्यही हो। अब आज
सुरु त अब हाम्रै नेपाल लुम्बिनीमा छ।
लुम्बिनीमा छ। अब लुम्बिनी पनि जाँदैछु आज होइन।
आज इन्डियाको लास्ट है।
लास्ट, इन्डियाको लास्ट। त्यही।
अनि हिजो सपिङ गर्नुभयो त?
एउटा साडी लियो।
ए, अनि अस्ति उहाँ बनारसमा लिनु भएन?
उहाँ नि लियो नि, साडी लियो, कुर्ताहरू लियो है।
ए,
तर हिजो त त्यो के भन्छ अरे, उस ल्याउने भनेको सानो भयो, टपसँग लाउने के भन्छ यो माथिको
मैले त ए टप्स, टप्स।
के अरे साइजै पाएन। कति राम्रो मन परेकोहरू थियो, साइज सानो भयो, मोटी भयो मान्छे।
ए है। अनि यसरी खाएको खाइछ त हामी।
त्यही त नि, नखाने भएबाट मोटो।
ल, Thank you भाइजू है।
ल ल ल, हस्, ल।
हेलो बहिनी, morning morning.
Hi, Kabita Didi, good morning. How are you?
Good, I'm good.
Yes. यो हाम्रो इन्डियाको भिजिट एकदम खुसी लाग्यो सबैजनासँग रमाइलो भयो।
रमाइलो भयो है।
नेक्स्ट इयर पनि यसरी घुम्न पाओस् हाम्रो दिदीहरूसँग।
मेरो रुम पार्टनर।
मेरो कविता दिदीलाई धेरै धेरै धन्यवाद छ,
मर्निङ।
किन धन्यवाद, दुईजनालाई धन्यवाद है।
साह्रै सपोर्ट गर्नुभयो। Thank you दिदी।
ल, thank you बहिनी। नमस्ते, गुड मर्निङ, जय बुद्ध।
नमस्ते, जय बुद्ध। छ्याजोलो। आज हाम्रो 9 दिन है, 8 नाइट हामीले भारतवर्षमा बितायो।
हजुर।
आज हामी लुम्बिनीतर्फ जाँदैछौँ।
हजुर।
लुम्बिनीमा हामी 2 नाइट बिताउँछौँ। त्यसपछि हाम्रो चाहिँ भ्रमण चाहिँ यो 10 दिन 11 दिनमा चाहिँ हामी पोखरा पुग्छौँ।
हजुर दाइ।
हाम्रो चाहिँ समापन हुनेछ। एकदमै राम्रो भयो अहिलेसम्म। यो यात्रा सफल, सुखदायी र ज्ञानदायी भएको छ र मलाई लाग्छ सबै हाम्रो जति पनि धर्ममित्रहरू छन् उहाँहरू सबैले इन्जोय गर्नुभएको छ।
हजुर।
अबदेखि यही हो धार्मिक तीर्थयाटन भनेको चाहिँ केही ज्ञान प्राप्त गर्नु, केही अनुभव प्राप्त गर्नु र त्यो जुन मूलभूत कुरा छ यसलाई बुझ्नु हो।
हजुर।
अनि हामीले सबैले बुझेका छौँ, बुझिसकेका छौँ। हिजो हामीले क्विज गऱ्यौँ होइन, लगभग सबैले चाहिँ ल ल भन्नुहोस्, सबै कुरा चाहिँ भयो होइन।
हजुर। एउटा प्रश्न नि दिएन।
यस्तै हिसाबले चाहिँ यो जीवन यात्रा चाहिँ आनन्दपूर्वक एउटा सुन्दरताको साथमा चाहिँ हामीले यसलाई अनुभूति गरेर बढ्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता रहेको छ। त्यो भइरहेको छ, एकदमै ठिक छ। धन्यवाद सबैलाई।
Thank you दाइ, thank you.
आजको दिन सुखद रहोस्, सफल रहोस्। भगवान् बुद्धले सबैलाई आशीर्वाद प्रदान गर्नु।
आशीर्वाद होइन।
धन्यवाद।
हस्, thank you दाइ। है नमस्ते, गुड मर्निङ मेरो भाइ।
हेलो, नमस्ते, गुड मर्निङ हजुर। आज हाम्रो यात्राको, भारतको यात्राहरू चाहिँ अन्तिम तीर्थयात्राको आज अन्तिम भारत छोड्दै गर्ने दिन। अब रमाइलो भयो, सबै बेलायती, यो अमेरिकन सबैसँग भेट भयो।
अब 2 दिन बाँकी छ त्यहाँ होला कुनै टोपी त्यहाँ।
सबै हाम्रो इष्टमित्रसँग, हाम्रो चेलीहरू, हाम्रो चेलीले साह्रै राम्रो गरिदिनु भएछ। मिडिया कर्मीको एउटा काम गरिदिनु भएको छ, हामीलाई सबैतिर चिनाइदिनु भएको छ, धन्यवाद।
हजुर भाइ।
अनि आज सुखसँग हामी नेपाल फर्किँदैछौँ। अब केही समयपछि हामी नेपाल प्रवेश गर्छौँ। आज अन्तिम इन्डिया हाम्रो तीर्थयात्राको अन्तिम दिन। आज भ्रमण एकदम राम्रो भयो, तीर्थयात्रा एकदम राम्रो भयो।
अन्तिम दिन इन्डियाको।
सबै हामीले चाहिँ भगवान् बुद्धले चाहिँ ज्ञान प्राप्त गर्नुभएको, उहाँले देह त्याग गर्नुभएको ठाउँहरू, परिनिर्वाण भएको ठाउँहरू सबै हामीले दर्शन गर्न पायौँ। धेरै धेरै धन्यवाद आयोजकहरूलाई पनि धन्यवाद।
धन्यवाद मेरो भाइलाई। आजको हाम्रो ब्रेकफास्ट सिरियल अनि फ्रेन्च फ्राई, पास्ता, सक्खरखण्ड, भेज अनि तरकारी, मेरो यो फेभरेट है यो दुइटा, अनि अमलेट, जुस, अनि यता फ्रुट्स, ब्रेड, चिया, कफी। ब्रेकफास्ट सुरु भयो। सबैजना डाइनिङ हलमा बसेर ब्रेकफास्ट लिँदै हुनुहुन्छ। यता अर्को ग्रुप है। यसरी कस्तो भयो अहिले?
दिदीलाई ठिकै छ।
दिदीलाई गुड मर्निङ भाइ। आज टोपी फेरेको? आज टोपी फेरेको? गुड मर्निङ, नमस्ते। ब्रेकफास्ट टाइम, ब्रेकफास्ट टाइम है।
हजुर, फर्स्ट टाइम त्यही त, यस्तो मिठो खाना
आज इन्डियाको लास्ट है। है त नि है। ल भाउजू, thank you.
आज लास्ट दिन हो अब नेपालमा।
ल इन्जोय गर्नुहोस्। Bye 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 bye.
तीर्थधामहरू मुख्य मुख्य हामीले सम्पन्न गरिसक्यौँ, भिजिट गरिसक्यौँ। अहिलेसम्म हामी सबै एकदमै तन्दुरुस्त, स्फूर्त, एकदम खुसी छौँ। अब यही श्रावस्तीको तीर्थको चाहिँ एउटा धाम जहाँनिर भगवान् बुद्धले एकदमै ठुलो उहाँको चमत्कार लीलाहरू देखाउनु भएको थियो है, त्यो ठाउँमा चाहिँ हामी पहिले जान्छौँ।
ल है, भयो सबै 2 4 6 8 10।
त्यसपछि चाहिँ यहाँबाट 167 किलोमिटर छ यहाँबाट, अनि हामी चाहिँ छिटै पुग्छौँ। हामी चाहिँ लुम्बिनी प्रवेश गर्दाखेरि त्यहाँ नाका हुन्छ, त्यहाँ झन्डै 1 घन्टा जति हाम्रो चाहिँ डिले हुन्छ होला, त्यो चेकहरू यताउति हुन्छ। त्यसपछि हामी रामग्राम, भगवान् बुद्धको मावली, निक्ली हावा, गोटी हावा, जहाँ भगवान् बुद्धभन्दा पहिले जन्मेका कनकमुनि बुद्धहरू र क्रकुपचन्द बुद्ध, त्यो ठाउँमा पुगेपछि रामग्राममा पनि एउटा समाधि छ। त्यो समाधि सबैभन्दा पुरानो हो अनि अहिलेसम्म उत्खनन भएको छैन, जस्ताको तस्तै छ। त्यसपछि तिलोराकट, जहाँ भगवान् बुद्धको चाहिँ राजदरबार, राजा शुद्धोधनको राजदरबार थियो, त्यहाँबाट हामी लुम्बिनी आएर चाहिँ लुम्बिनी गार्डन होटलमा चाहिँ बास बस्छौँ। त्यसपछि भोलिपल्ट हाम्रो पूजा आज लुम्बिनीमा चाहिँ एकदम राम्रोसित हामी पूजा गर्छौँ। त्यसपछि हामी पोखराको लागि पर्सिपल्ट हामी प्रस्थान गर्छौँ। अहिलेसम्मको यात्रामा तपाईँहरूलाई जति पनि ज्ञान गुणका कुराहरू चाहिँ भयो, तपाईँहरूले बुझ्नुभयो, त्यसमा गुरु लगायत म पनि एकदम सन्तुष्ट छु। लुम्बिनीको लागि धेरै कुरा मैले भन्नु पर्दैन। हाम्रो स्वर्ग जस्तो देशमा जन्मनु भएको भगवान् बुद्धको बारेमा यहाँहरूलाई चाहिँ धेरै थाहा छ। त्यो भएको हुनाले मैले सुरुको दिनमा पनि भनिसकेको थियो, भगवान् बुद्धको आमा चाहिँ धेरै वर्षपछि विवाहित भएपछि धेरै पूजाआजा मन्नतहरू गरेपछि मात्र भगवान् बुद्धको जन्म भएको। अनि कसरी जन्म भयो, तुसित स्वर्गबाट भगवान् बुद्ध हात्तीको रूप लिएर के अरे मायादेवीको कोखमा कसरी प्रवेश भयो, अनि सपनामा देखेको कुराले कसरी चाहिँ अब त्यो कुरालाई चाहिँ फेरि के अरे गुरुहरूले भन्नुभएको कुरा अस्ति नै मैले भनिसकेको छु होइन। अब भगवान् बुद्धको बारेमा हामी त्यहीँ गएर पनि हामी बुझ्छौँ, गुरुले पनि भन्नुहुन्छ यसको बारेमा धेरै।
ओखन झार, यो चाहिँ नि बुद्ध भगवान्ले जादु देखाउनु भएको ठाउँ रे, यस्तो के भनेको थियो है। अहिले गुरुले भन्नुहुन्छ होला। यो ठाउँमा हामी बिहान नै 7:30 बजे आइपुगेको छौँ।
अब बुद्धको कुन स्तूपा हो? ल हामी सबै यति
हाम्रो ग्रुप है। यसरी हामी बिहान नै यहाँ यो पवित्र स्थानमा हामी यहाँ नेपालको झन्डा चन्द्र सूर्य भन्दै अनि बुद्धको झन्डा बोकेर हामी यहाँ दर्शन गर्न आइपुगेका छौँ। इन्डियाको आज अन्तिम दिन। हामी केही छिनपछि, हामी केही घन्टापछि हामी आफ्नो स्वर्गीय देश नेपालको भूमिमा टेक्नेछौँ। आज जे भए नि इन्डियामा एकदमै रमाइलोको साथ हाम्रो यात्रा, हाम्रो तीर्थयात्रा एकदमै राम्रो भयो। हाम्रो दाई सुमन दाई र हाम्रो गुरुले गर्दा हामीले नजानेको कुराहरू पनि एकदमै जान्ने मौका पायो।
Thank you.
Thank you दाई अनि thank you गुरु। ल बाहिरको भ्यू हेर्न सक्नुहुन्छ, सनसाइन भइरहेको छ है, यस्तो राम्रो। अनि यहाँ खोला चराचुरुङ्गे यहाँ होइन, अनि वेदर पनि सिलसिल सिलसिल चिसो चिसो हावा चलिरहेको छ है। आउँद नि है एकदम होइन सोल्टिनी। ल मेरो यो अमेरिकन सोल्टिनी ए एकदम खुनखार रहेछ के है।
हजुर जुवामा चाहिँ सबैभन्दा बढी नम्बर ल्याएको।
ओहो, बढी नम्बर ल्याएको उनै हुन्। नजानेको भए कसरी चारवटा उत्तर
हाम्रो चेली कान्छोको भिरमा खाएको चेली हो, दिमाग प्रष्ट छ नि।
चेली प्रष्ट एकदम मौरी त्यो भिरको त्यो के अरे मौरीको चाका खाएको चेली रहेछ। हामी चाहिँ चितवनको
बाख्राको ढुङ्गेसँग घाँस पनि
काटेको
कान्छी बरालाई पनि धेरैपल्ट ढोकेको।
ढोकेको हो।
हो, धेरै बाख्रा काटेको हो।
ओ ओ यता हाम्रो
हरेक चैत दसैँमा बाख्रा काट्ने।
अब त्यो चाहिँ नकाट।
त्यहाँ त पङ्गी लामाले हो नि त्यहाँ त।
अर्को फेरि एकदम के भन्ने अब भन्ने शब्दै छैन। ए यहाँ सबै कुरा फेरि पोख्ता हुने भन्नु भएको मेरो दिदी, अनि एकदमै उहाँहरू चाहिँ नि एकदमै सक्षम एभ्रिथिङमा,
ऊ थियो लामाहरू गएर आइरहेको छ।
एकैछिन गएर आउँछु।
एभ्री कुरामा। गुरु यो ठाउँको यसो बयान गरिदिनुहोस् न।
यो ठाउँ चाहिँ ओडाझार भन्छ होइन। यहाँ चाहिँ अब जुन तैथिकहरूलाई चाहिँ 15 दिनसम्म चाहिँ उहाँले यो अब भनौँ न भोट पात्रको पहिलो महिनाको पहिलो तिथिदेखि 15 दिनसम्म लगातार चाहिँ आफ्नो ऋद्धि प्रतिहार्य अथवा ऋद्धि शक्ति चाहिँ प्रदर्शन गर्नुभएको यो ठाउँ भन्छ ओडाझार।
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 Okay Guru, thank you so much for इन्फर्मेसनको लागि।
आफ्नो आमाको गुण तिर्नुको लागि चाहिँ अनि 33 कोटी देवलोकमा आमा लगायत त्यहाँको देवताहरूलाई पनि धर्म प्रवचनको लागि पाल्नु भएको ठाउँ।
यो पनि हो, त्यही हो।
है
त्यही भएर त्यो माथि डाँडामा नजानु भनेको नि त, यसलाई हामीले कुरा गरेपछि त भयो नि त। उहाँले पाइला टेक्नु भएको ठाउँमा हामीले पाइला टेक्नु पाउनु, दर्शन गर्न पाउने त्यो ठुलो कुरा हो। फेरि यस्तो हो कि।
यहाँ हेर्नुहोस् है, लामा गुरु धर्म गुरुहरू पनि यहाँ माथि हुनुहुन्छ। सयौँ यहाँ कति अर्को ग्रुप है, भक्तजनहरू कुन देशको हुनुहुन्छ है, भक्तजनहरू यहाँ एकदमै छ। हाम्रो यो चाहिँ नि हाम्रो ग्रुप पर्यो है, यहाँ हाम्रो ग्रुपहरू है सबै यहाँ भक्तजनहरू यहाँ परिक्रमा गरिसक्यौँ हामी। अब अरू ठाउँमा ए हाम्रो ब्यानर लिएर यहाँ फोटो सेसन हुँदैछ है। ल यो ब्यानर लिएर सबैजना यस्तो तयारीमा हुनुहुन्छ। ल त हामी चाहिँ नि यो इन्डियाको बोर्डर, अब इन्डिया सकियो, बाई बाई इन्डिया, अब सी you Nepal है। यो चाहिँ नि इन्डियाको बोर्डर।
अब यो इन्डियातिरको भयो।
हामी अब सिद्धियो इन्डिया, अब नेपालतिर प्रस्थान। 26 त के हुने नि। अब बाई बाई इन्डिया, हामी इन्डियालाई सकेर अब नेपालमा जान्छौँ। हाम्रो इन्डिया र नेपालको बोर्डर है। ल bye bye India, bye bye, see you next year. यो चाहिँ सुनौली नरहेछ खुनुवार बोर्डर। हामी खुनुवार बोर्डरमा छौँ। यता नेपाल, यता इन्डिया है। इन्डिया हो, इन्डियाको झन्डा फरफराएको छ, यहाँ नेपालको झन्डा। ए खुनुवार भन्ने रहेछ, सुनौली भन्ने रहेछ। मैले रङ इन्फर्मेसन दियो हजुरहरूलाई है। ल bye bye India, bye bye, see you next year, see you Nepal. जना हाम्रो धर्म अवलम्बीहरू यात्रुहरू सबै बसमा चढ्दैछ। इन्डियाको बोर्डर काटिसक्यो, सबैले चेक इन सबै भइसक्यो। अब हामी लुम्बिनीतर्फ जाँदैछौँ है। भगवान् बुद्ध जन्मेको ठाउँमा जाँदैछौँ। हाम्रो लास्ट भिजिट चाहिँ नि लुम्बिनी हुनेछ। अब यी सबैजना एक्साइटिङ। यहाँ बुद्ध भगवान्को मूर्ति है। हाम्रो दाइले सबै डकुमेन्टहरू बुझाउनु भयो। Thank you दाई, 5 मिनटमा है दाई, thank you. ल bye bye India, see you Nepal भन्ने ठाउँ है हामी आइपुग्यो। हाम्रो यो त हाम्रो नेपालमा हो। हाम्रो नेपालमा पनि कति शान्त राम्रो है। आहा ए सबै हेर्नुहोस् है, तपाईँहरूलाई मैले देखाएको छु।
निग्रोको अर्थ हुन्छ त्यो बनियान रुखलाई भन्छन्, जस्तै बर्रा पिपलको बोटलाई निग्रो भन्छन्। आरामको मतलब जहाँ भिक्षुकहरू बसेर आराम गर्छन्, आराम गर्ने बिहार गुम्बा।
एकछिन यसलाई रिपिट गर्नुहोस् त, भन्नुहोस् त फेरि। यो पुरानो नाम कुदान होइन, कुदानबाट के थियो अरे?
निग्रोधाराम।
निग्रोधाराम, निग्रोधाराम। अनि भन्दै जानुहोस्। तपाईँको भिडियो गरेको छु क्या, भिडियो गरेको छु।
सुरुदेखि भनौँ, सुरुदेखि।
हुन्छ।
अहिले यो ठाउँलाई कुदान भन्छन्। यो गाउँकै नाम कुदान हो अनि यसको ऐतिहासिक नाम हो निग्रोधाराम। भगवान बुद्धको जमानामा यो ठाउँलाई निग्रोधाराम भनिन्छ। निग्रोको अर्थ हुन्छ बनियान रुखलाई भन्छन्, जस्तै बर र पिपलको बोटलाई निग्रो भन्छन्। आरामको मतलब जहाँ भिक्षुकहरू बसेर आराम गर्छन्, आराम गर्ने बिहार गुम्बा। भगवान बुद्धले 29 वर्षमा आफ्नो जीवन यहाँदेखि 6 किलोमिटर पर्छ तिलौराकोट, 29 वर्षमा त्यहाँ आफ्नो जीवन बिताएर त्यसपछि आफ्नो आमा बुवा पत्नी अनि 7 दिनको छोरा सबैलाई छोडेर।
ल हाम्रो भक्तजनहरू यसरी ग्रुप भएर जाँदैछ है। ल है, ल हाम्रो ग्रुपहरू चाहिँ नि यसरी राखेका छौँ। यहाँ चाहिँ फोटो रहेछ। आफ्नो कान्छी आमा प्रजापतिले आफूले हातले बनाएर लुगा बनाएर आफ्नो भिक्षु भइसकेको छोरा गौतम बुद्ध लाई आफूले आफ्नै हातले दान दिनुभएको रहेछ। यो ठाउँ चाहिँ नि हेर्नुहोस्, यस्तो पवित्र ठाउँ होइन। त्यहाँ के के छ ठाउँहरू सबै हेर्न सक्नुहुन्छ है तपाईँहरूले। मैले यसरी देखाएको छु तपाईँहरूलाई है। हावा आइपुग्यौँ। यहाँ चाहिँ नि अब भगवान्को के न के छ है, मलाई त्यति ज्ञान भएन। हेर्नुहोस् न, तोरी सुकाएर पनि यहाँ मारिसकेको छ।
के हो टप खसेर के त्यो?
यहाँ मनी मनी रे एउटा फुच्चे। हामी अब हिँड्दैछौँ है। यो चाहिँ नि अब एउटा गाउँ रहेछ। यो चाहिँ नि गोबरको गुइठा, आगो बाल्छ। गुइठे आगो बाल्ने तोरी है, अनि धान है, धानहरू। गोटी हावा, गोटी हावा।
गोटी हो, गोटी अब क्रकुक छन् बुद्ध का, उसको समाधि है क्या?
यो के कसको समाधि रे?
पेड़ उग गया, पेड़ उग गया ना,
पहिले बुद्धका।
क्रकुक छन् त।
ओहो, प्रभु चन्दन। हो, पहिला भगवान प्रभु चन्दनको यो अस्तु यहाँ छ रे होइन, त्यो ठाउँ।
यसरी परिक्रमा गयौँ अनि जाऊँ है।
हुन्छ दाइ, हुन्छ।
यो क्रकुक छन्द हो, त्यसपछि कनक मुनि र पाकिङ।
ल हामी भगवान बुद्धभन्दा पहिला जन्मिनु भएको
उसले भनेको त
उहाँको लास, उहाँको अस्तु यहाँ छ अरे। त्यही भएर हामी यहाँ परिक्रमा गर्दैछौँ है। पिलर रे होइन, यहाँ यसो खाता साता लोदा चढाउने रहेछ अशोकको पिलरमा है। यहाँ गएर नजिकबाट देखाउँछ है। ठाउँ अशोक पिलर है, यो चाहिँ बनाइरहेको पिलर खम्बा। हाम्रो धर्मभक्तहरू यसरी क्रमबद्ध गरेर आउँदै हुनुहुन्छ है।
चुनहरू हुन म।
र कोट कपिलवस्तु आइपुग्यो है। यो चाहिँ नि राजा यसो के अरे, राजा के अरे बेना धनले बनाएको दरबारमा हामी आएका छौँ है। ए ल ल ल ल, हजुरले जिम्मेवारी दिएको?
ओके, मैले जिम्मेवारी दियो उहाँलाई।
ए ल,
तपाईँहरूलाई घाम भयो भने शीतलमा बस्नुहोस्।
छैन छैन, घाम भएको छैन, एकदम भिटामिन डी चाहिएको छ।
धेरैको धेरै कुरा हुन्छ, तपाईँ भन्दै जानुहोस्।
ल तपाईँहरूले नमस्कार, मेरो नाम चाहिँ राजु गुप्ता हो। म काठमाडौँको नाथन नेपाल टुरिज्म बोर्डबाट लाइसेन्स प्राप्त गाइड हो। त्यहाँबाट ट्रेनिङ गरेर यो ठाउँमा 10 वर्षदेखि काम गरिरहेको र अहिले हामी प्राचीन शाक्य गणराज्यको राजधानी भगवान गौतम बुद्धको दरबारमा छौँ। भगवान गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष चाहिँ बसेको ठाउँ चाहिँ यो हो। राजा शुद्धोदनको दरबार यो 3 किलोमिटर एरियामा फैलिएको छ। यो पुरै चाहिँ जुन अहिले हामी राजधानीभित्र चाहिँ प्रवेश गर्नको लागि राजाले 4वटा गेटहरू बनाएका थिए। त्यसमध्ये चाहिँ अहिले हामी पश्चिम गेटबाट इन्ट्री गरेका छौँ। यो राजा दरबारको पश्चिमी द्वार हो, जसलाई मुख्य इन्ट्रान्स गेट भन्ने गरिएको थियो। र अहिले चाहिँ यो ठाउँमा यो 1879देखि 2024सम्म यो ठाउँलाई रिसर्च हुँदै थियो, रिसर्च भइरहेको थियो। 2024सम्म यो सत्य तथ्य के रहेछ, इन्डियाको कपिलवस्तु पनि छ, नेपालको कपिलवस्तु पनि छ। नेपालले नेपालको कपिलवस्तु राजा शुद्धोदनको दरबार हो, इन्डियाले इन्डियाको कपिलवस्तु हो भन्ने यो धेरैदेखि दिनदेखि चाहिँ विवादमा चलिरहेको त्यो कुरा हो थियो। इन्डियाको कपिलवस्तु के रहेछ, नेपालको कपिलवस्तु के रहेछ भन्ने अब त्यति बेला विवाद हुँदा हुँदा त्यसपछि 1997मा यो दुइटै ठाउँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्न लगियो, तर इन्डियाले स्वीकारेन, यो पछि पर्यो। अनि अहिले युनेस्को टिम आउँदा चाहिँ जुन चाइनाको यात्री चाहिँ स्वयंचाङले 7औं शताब्दीमा आउँदा चाहिँ यो दरबार जङ्गल जस्तो थियो। वेङसाङले 7औं शताब्दीमा यो दरबार जङ्गल जस्तो थियो, तर दरबारभित्र 10जना माउन्ट बौद्ध भिक्षुहरू बसिरहेका थिए। र दरबार पनि 4वटा गेट छ, दरबार मेन दरबारमा पनि 4वटा गेट छ। अनि त्यो 4वटा गेटको उत्तरी गेटमा चाहिँ अहिले उत्खनन गरेर कन्जर्भेसन गरेको छ। त्यो कुरा चाहिँ यहाँ पाएन आर्कियोलोजिस्टहरूले। अनि त्यो कुरा त्यहाँ उत्खनन गर्दा त्यो मेन दरबार चाहिँ त्योनिर पाइयो। र यसलाई अहिले एउटा मौसमको दरबार हो। त्यो कुन मौसमको हो भन्दा यो चाहिँ गर्मी समयको दरबार हो। त्यो गर्मी समयको किन हो त भन्दा त्यहाँनिर एउटा पानी चिसो गर्ने इनार छ, पानी चिसो गर्ने सरी पानी चिसो गर्ने कोल्ड स्टोर रुम छ, फ्रिज, त्यो बेलाको फ्रिज त्यहाँ रहेको छ। त्यसपछि एउटा इनार छ, पानी खाने इनार, त्यो पानी चाहिँ फ्रिजमा राख्ने।
कति धेरै हात्तीहरू रहेछ। ओहो,
अहिले हामी चाहिँ यो समय देवीको मन्दिर, यो राजा र रानी पूजा गर्ने मन्दिर थियो यहाँ।
समय देवीको मन्दिर, हाम्रो पहिला राजा रानीले पूजा गर्ने
उहाँहरूले चाहिँ आफ्नो शिला जुन ढुङ्गाको पूजा गर्ने गर्थे, त्यो शिला चाहिँ यो भित्र त्यो मन्दिरबाट चाहिँ त्यो शिलाहरू ल्याएर
यो समय मन्दिर है। पहिला यशोदा राजा र माया रानीले, मायादेवी रानीले यहाँ पूजा गर्ने थियो अरे। नमस्ते।
तेस्रो चाहिँ यशोधरा जब चाहिँ सिद्धार्थ गौतम चाहिँ बुद्ध भइसके, उहाँले दिनमा एक छाक मात्रै खाना खानुहुन्छ, त्यस्तो कुरा जब यशोधराले मेसेज पाउनुभयो, त्यसपछि उहाँले सबै गरगहना चाहिँ निकालेर यो पोखरीमा ल्याएर फालिदिनु भएको थियो। त्यो चाहिँ तेस्रो कुरा। चौथो चाहिँ देवदत्तले जुन हंसलाई चरालाई मारियो, त्यो कुरा चाहिँ त्यो घटना पनि यही नै भएको थियो। देवदत्तले के भयो त भन्दा देवदत्त चाहिँ त्यो बुद्धको काकाको छोरा, अनि त्यो बहुत खुरापाती, अनि उहाँले चाहिँ चरा एउटा उडेको चाहिँ हंसलाई मारे। अनि त्यो मारेपछि सिद्धार्थले त्यति बेला चाहिँ देखे र दगुर्दै उठाए।
उसको साममा आइगयो।
त्यो दगुर्दै उठायो, उठाउँदा चाहिँ उहाँले चाहिँ मलमपट्टि गर्न थाले। मलमपट्टि गरेपछि देवदत्तले यो मेरो हो अनि सिद्धार्थ चाहिँ मेरो हो भन्दा चाहिँ त्यो दुईजनामा झगडा हुन थाल्यो। अनि यो कुरा चाहिँ राजा समक्ष पुग्यो। अनि राजाले चाहिँ निर्णय दिए, यो सिद्धार्थको हो, सिद्धार्थले यहाँलाई बचाउन खोजिराख्नु भएको छ, तपाईँ चाहिँ अपराधी हो, तपाईँ मार्न खोजिराख्नु भएको थियो, त्यही भएर चाहिँ यो चाहिँ सिद्धार्थको हुनुपर्छ। जसले ठुलो मान्छे हो, जसले बचाउँछ त्यो ठुलो हो, जसले हत्या गर्छ। दिनमा सिद्धार्थ राजकुमार जन्मे, त्यसपछि यशोधरा उही दिन जन्म भएछ। उही दिन चाहिँ कालुदाई भगवान बुद्धको साथी जन्म भएको छ र उही दिन चाहिँ सारथी छन्ना, घोडा हाँक्ने मान्छे छन्नाको जन्म भयो र उही दिन चाहिँ घोडा कन्ता घोडा पनि जन्म्यो र त्यही दिन चाहिँ सम्पत्तिले भरेको 7वटा घर पनि उत्पत्ति भयो र त्यही दिन चाहिँ बोधगयामा पिपलको बोट उम्रेको छ। यो 7वटा कुरा चाहिँ आफ्नो एकै दिन उत्पत्ति भयो र 7 जनाको आफ्नो कर्तव्य थियो। भगवान बुद्धले पहिला नै गृह त्याग गर्नु पर्थ्यो, तर यशोधराले थाहा थियो। यशोधरा चाहिँ भगवान बुद्धले गृह त्याग गर्नको लागि परिपक्व बनाउनको लागि उहाँले 29 वर्ष चाहिँ बसे। यशोधरा र भगवान बुद्धसँग डिस्कस हुँदै हुन्थ्यो। भगवान बुद्धले यो संसारमा दुःख छ, दुःखको कारण के हो त्यसको खोजमा चाहिँ निस्कन भनिरहेको थिए। यशोधरा हुन्छ तपाईँ जानुहोस्, तर मलाई चाहिँ केही दिएर जानुहोस्, मलाई जिउने आधार दिएर जानुहोस्। मसँग यदि बच्चा भयो भने त्यसपछि मैले बच्चाको सहारामा चाहिँ जिउँछु, मैले बाँच्ने आधार हुन्छ। यदि तपाईँले मलाई छोडेर हिँडिदिनुहुन्छ भने कि त मलाई लिएर हिँड्नुहोस्, कि त मलाई लिएर हिँड्नुहोस्, कि त मलाई चाहिँ जिउने आधार दिनुहोस्। त्यसपछि त्यो वेटिङ गर्दा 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 29 वर्षको उमेरमा उहाँको छोरा राहुल जन्मे। राहुल जन्मेपछि सिद्धार्थले चाहिँ 7 दिनमा गृह त्याग गरे। भनेको त्यो दिन यस्तो हो, त्यो बुद्ध कुनै पनि आइमाईको बच्चा जन्मेपछि आफ्नो पतितिर, आफ्नो हस्बेन्डतिर चाहिँ त्यति ध्यान जाँदैन जति त्यो बच्चातिर जान्छ। त्यही भएर भगवान् बुद्धले यो एउटा राम्रो मौका हो जुन चाहिँ यशोधराले मतिर उहाँको ध्यान आउँदैन, मेरो ख्याल गर्दैनन्, मतिर उहाँको माइन्ड आउँदैन, मतिर आकर्षण हुन्न, आफ्नो बच्चालाई ख्याल गर्नुहुन्छ। त्यही भएर बुद्धको छोरा राहुल जन्मेको 7 दिनमा गृह त्याग गर्नुहुन्छ। त्यो एउटा चाहिँ यशोदालाई पनि पीडा नहोस्, यशोदालाई पनि दुःख नहोस् भनेर चाहिँ उहाँले गृह त्याग गर्नुभयो। अब हामी चाहिँ मेन सिद्धार्थको छोरा जन्मे। छोरा जन्मेपछि राजाले के सोच्यो भने यही एउटा राम्रो मौका हो जुन सिद्धार्थले मैले राजा बनाइदिनु। किनभने त्योभन्दा अगाडि चाहिँ जब सिद्धार्थले बाहिर घुम्न जाने इच्छा लाग्थ्यो, जब उहाँले बाहिर घुम्ने पठाइन्थ्यो, त्यो बेला चाहिँ राजाले त्यो नगरलाई एलर्ट गर्थे।
हो,
नगरले बुढो मान्छे, रोगी मान्छे त्यो बाटोमा फुलमाला चाहिँ लगाएर चाहिँ हिष्टपुष्ट युवा युवती मात्रै स्वागत गर्न आउँथे। अनि त्यो एउटा राजकुमार हिँड्दा चाहिँ त्यसपछि बुढाहरू चाहिँ टाढा राखिन्थ्यो, मरेको लास टाढा राखिन्थ्यो। अनि त्यसपछि अन्तिममा जब चाहिँ राजाले सिद्धार्थले रिक्वेस्ट गर्यो, सिद्धार्थ अब तपाईँ कपिलवस्तुको राजा बन्नुपर्छ, किनभने उहाँको छोरा पनि पाइसके, बुढी पनि भइसके, अब सिद्धार्थ पक्कै गृह त्याग गर्नुहुन्न भन्ने राजाले कन्फर्म भइसकेको थियो। त्यसपछि राजाले जब भने सिद्धार्थ चाहिँ म त भन्छु तर एकचोटि म अझै नगर घुम्न जान्छु भन्यो। त्यसपछि राजा ढुक्क भएर नगरलाई एलर्ट गर्नु भएन, ल हत्तपत्त गरेर पठाइदिए। अनि त्यो बेला चाहिँ सिद्धार्थ घुम्दा चाहिँ पहिला बुढो मान्छे देखे, एकदम चाउरी परेको, छाला चाउरी परेको दृश्य देखे। त्यसपछि त्यस्ता दृश्य देखेपछि यो कस्तो प्रकारको जानवर हो भनेर चाहिँ सारथी छन्नासँग सोधे।
चण्डल।
छन्ना, अनि छन्नाले भने यो जानवर होइन राजकुमार, यो चाहिँ एउटा मान्छे हो, तर बुढो मान्छे हो। त्यसपछि म पनि बुढो हुन्छु, मेरो छोरा पनि बुढो हुन्छ भन्दै होस्, यो जीवनको जीवन चक्र हो, मान्छेले जन्मिन्छ, युवा हुन्छ, बुढो हुनुपर्छ। त्यसपछि उहाँ अझै अगाडि गए, रोगी मान्छे देखे, अनि त्यसपछि मरेको लास देखे, अनि सन्यासी जस्ता दृश्य देखे।
हाँस्दै हिँडेको।
अनि त्यसै अब सन्यासी भनेको चाहिँ त्यो अनुहार चाहिँ हँसिलो। शुद्धोधन चाहिँ यो उहाँको प्रशासनिक भवन हो। यो प्रशासनिक भवन चाहिँ 100 मिटर बाई 100 मिटरमा फैलिएको छ। यो 100 मिटर बाई 100 मिटरमा राजधानीभित्र जस्तै चाहिँ चारवटा गेटहरू थिए, त्यस्तै चाहिँ मेन दरबारभित्र प्रवेश गर्नको लागि पनि चारवटा गेट। यो बाहिरको यो राजधानीको सुरक्षा पर्खाल चाहिँ 12 देखि 14 फिट चौडा, अनि यो चाहिँ राजधानी मेन दरबारको चाहिँ 1.5 मिटर चौडा चाहिँ सुरक्षा पर्खालले यो राजदरबारलाई घेरेको थियो। अनि राजाले चाहिँ एउटा काम के गरेका थिए भने एउटा चाहिँ बाहिर यो इनार बनाएका थिए। त्यो बाहिर इनार बनाउनुको कारण चाहिँ यो अहिले हामीले यही यहाँ छ, यो इनार चाहिँ यता वेटिङ हाल थियो। त्यो बेला आउने गेस्टहरू पाहुनाहरू चाहिँ डाइरेक्ट गएर राजासँग भेट्न पाउँदैन थिए। उहाँहरू चाहिँ एकछिन यहाँ बस्ने, बाहिरबाट पानी खाने, त्यसपछि भित्रबाट पर्मिसन आएपछि बल्ल चाहिँ जाने। यो त्यो ठाउँ हो। पहिलो कुरा यो ठाउँ हो जहाँ चाहिँ सिद्धार्थ गौतम बुद्धको नामाकरण गरेको ठाउँ चाहिँ यो। दोस्रो चाहिँ भगवान बुद्धको आमा प्रजापति गौतमी बित्नु भएको थियो, सरी भगवान गौतम बुद्धको आमा मायादेवी बित्नु भएको थियो। र बुद्ध जन्मेको 7 दिनमा मायादेवी बितेपछि मायादेवी बित्नुभन्दा अगाडि सिद्धार्थ गौतमलाई पालन पोषण गर्ने जिम्मा प्रजापति गौतमीलाई दिनुभएको छ। आफ्नो कान्छी बहिनी प्रजापति गौतमीलाई मायादेवीले भन्नुभयो कि म नरहे पनि तपाईँले मेरो बच्चा सिद्धार्थको चाहिँ पालन पोषण गर्ने जिम्मा तपाईँको हो भनेर प्रजापति गौतमीले त्यो जिम्मा लिएको ठाउँ चाहिँ यो। अनि त्यसपछि प्रजापति गौतमीले भगवान बुद्धलाई 29 वर्षसम्म पालन पोषण गरेको हुनाले त्यो एउटा टाइटल दिएको छ गौतम। गौतम सिद्धार्थ भनेको पहिलो नाम हो, गौतम भनेको गौतमीबाट आएको हो। गौतमीले पालन पोषण गरेको हुनाले त्यो एउटा टाइटल दिएको छ गौतम। पछि उहाँले बुद्ध भयो र यो त्यो ठाउँ हो। त्यही
उहाँले चाहिँ
है।
हाम्रो काम कर्तव्य पनि त्यही हो।
एकदमै राम्रो गाइड गर्नुभयो, त्यही भएर 500 भारू
तपाईँहरूले चाहिँ सुखी राख्नु,
होइन,
दियो, मैले चाहिँ 100 भारू मेरो तर्फबाट एकदमै
सुख सबैभन्दा दुःख भनेको चाहिँ
तपाईँ वेल ट्रेन मान्छे हो।
मजाले प्रष्ट बुझ्यो,
सबैभन्दा दुःख भनेको
अनि
त्यही भएर I'm happy, so happy. ओ उताबाट नि हाम्रो माइजूले, यता हाम्रो दाइले हेर्दै हुनुहुन्छ कि क्या होइन रहेछ।
म के भन्छु भने अझै इन डिटेल स्टडी गर्नु थाहा छ तपाईँलाई, तर इतिहासकारहरूको चाहिँ धेरै बेग्ला बेग्लै मत छ।
ए निक्ल्यो हावा भन्नेमा आइपुग्यो। कनक मुनि बुद्धको जन्म भएको, बुद्ध भवनभन्दा पहिला साकिम है। ल यता यस्तो छ, यहाँ गुम्बा जस्तो रहेछ, चढाउने के के।
हो कि यहाँ ढाल्यो।
अशोक स्तम्भ,
अब ढल्यो होला ढाल्दै
अशोक स्तम्भ है।
त्यो हुन्छ। यो माथि यो थियो ढल्यो, अनि यसलाई चाहिँ संरक्षित गरेर राखेको।
ए त्यति मात्रै हो।
यो वास्तवमा कनकमुनि बुद्धको ठाउँ हो क्या, वास्तवमा नै
कनकमुनि बुद्धको जन्मस्थल यो।
चाहिने।
यो मृत्यु हावा, मुखले हावाको उता हेर्नुहोस् त, यस्तो फाँट है, कति राम्रो फाँट। यो के को मन्दिर? हामी यहाँ लुम्बिनी आइपुग्यो। लोकल रेस्टुरेन्टतिर हामी खाजा खाने भनेर
हो, होइन,
यहाँ रोकिएको छ। गाडीबाट झरेको छौँ।
तपाईँहरू यो हामी टिममा छ।
अब हामी यहाँ खाजा खान्छौँ है।
कविता बहिनी अनि मेरो प्यारो भाइ मोहन भाइ, सबै सोल्टी राजाहरू धेरै जस्तो अनि म्याडमहरू, आज चाहँदा चाहँदा पनि अलिकति धर्म सङ्कटमा परेँ म चाहिँ।
नबोलाउँ त सोल्टी राजा,
आऊ म।
हजुर,
एकछिन नबोल्नु हजुर, यहाँ केही भन्नुहुँदैछ।
हामी अब हजुरहरूसँग भरे तपाईँहरू होटलमा जानुभएपछि त डिस्पर्स हुन्छ होला। अब हामी चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने गुरुले चाहिँ हाम्रो लागि अहिले फेरि त्यहाँ मायादेवी मन्दिरमा जाने उहाँले चाहिँ के अरे गइदिनु सक्ने भयो। गर्दाखेरि चाहिँ भोलि जुन हजुरहरूले गर्नु हुने पूजा चाहिँ आज हामीलाई चाहिँ यो मौका जुरेको छ गुरुलाई लगेर पर्सनल भयो, तर तपाईँले माइन्ड नगरिदिनु होला। गुरु मान्नुभएको छ अनि दाई मान्नुभएको छ सँगै उनीहरूले हामी जानै पर्ने एउटा कर्तव्य के अरे बाध्यता पर्यो, किनभने भोलि ब्रिटिस क्याम्पमा सानो एउटा हामीलाई सम्मान छ अरे, 6 इयर को पूर्ण साहब पनि रहेछ, अनि जेनरल साहब चाहिँ 6 इयरको भएर, अनि मेरो ससुराली चाहिँ 6 इयरको भएर, अनि फेरि त्यो माइतीले गरेको सम्मानमा चाहिँ हामीले फेरि यसो उ गर्नु नै सकिनँ। गर्दाखेरि चाहिँ यहाँ 6 इयरको साहब छ गर्दाखेरि चाहिँ मेरो श्रीमती चाहिँ एकदमै यहाँ बस्ने इच्छा हुँदा हुँदा पनि हामी जानुपर्ने त्यो स्थिति आयो। किनभने त्यो जेनरल साहब चाहिँ पोखरा आयो भने होटल जानुहुन्न, हाम्रो घरमा आउनुहुन्छ, दिदीले पकाएकै खाने भन्छ, ढेँडो सेँडो जे पाउँछ त्यही खानुहुन्छ। गर्दाखेरि एकदम उहाँ चाहिँ फेरि त्यत्रो उसमा चाहिँ भए पनि अब खुसिन्दा होला। त्यस कारणले मलाई 51 वर्षसम्म श्रीमतीले दिएको मद्दत चाहिँ फेरि सपोर्ट चाहिँ फेरि मैले फेरि थाप्ने, उहाँले चाहिँ फेरि त्यहाँ नहुँदा चाहिँ नुन पनि अलिक नलागेको जस्तो खल्लो होला, त्यही भएर चाहिँ उहाँलाई चाहिँ लानै पर्ने भयो। एकदमै हामी फेरि भेट्ने पर्सि पूजामा र अनि हाम्रो मैले दाइलाई रिक्वेस्ट गरेको छु, तर तपाईँहरू सल्लाह गर्नुहुन्छ अहिले 5 बजेको मिटिङमा 5:30मा हामी फेरि पूजा सकेपछि पनि यस्तै एउटा ग्यादरिङ गर्ने चाहिँ।
बाई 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 भाउजू, बाई बाई। गुरु नि बाई बाई हो र? Bye bye Guru, see you. ल bye bye, have safe journey भाउजू दाई। Okay bye bye. Yeah Sunday bye bye. Hotel Lumbini garden है, होटल लुम्बिनी गार्डन। अब हामी एन्ट्री हुँदैछौँ हाम्रो होटलमा, होइन भाइ?
ए हजुर हजुर हजुर, ए लु होटल यता पो रहेछ।
हजुर। लु होटल, ल स्वागत गर्नको लागि यहाँ हाम्रा पाइलटजी बस्नु भएको छ है। के भन्ने त क्याप्टेन?
क्याप्टेन, बसको क्याप्टेन, पाइलट भनेको उडाउने, क्याप्टेन भनेको गुडाउने, होइन गुडाउने, गुडाउनेलाई क्याप्टन, उडाउनेलाई पाइलट।
अब बस उडाउने त अनि गुराउने त हो त अनि।
फेरि अगाडिको क्याप्टन चाहिँ होइन नि, फेरि बस उडाउने।
कस्तो राम्रो ल हाम्रो होटल त। यहाँ त म त अब टिकटक बनाउनु पर्छ है, साह्रै राम्रो है
साह्रै राम्रो, साह्रै राम्रो रहेछ। लु
हाम्रो होटल।
कुराहरूदेखि ज्ञान गुणको कुराहरू सायदै तपाईँहरूले पनि अनुभव गर्नुभयो।
हामी मिटिङमा बसेका छौँ है।
अहिलेसम्म मैले पनि धेरै ज्ञान प्राप्त भयो। यो भगवान् बुद्धको ब्लेसिङ्स थियो। र यो जति पनि साथीहरू इनिसियली अब उहाँहरूले एकदमै बल गर्नुभएको, तर अभाग्यवश उहाँहरू चाहिँ जोइन हुन सक्नु भएन। र आज हाम्रो मेजर हितवान भाइ र बुहारी रामकुमारी भोलिको कार्यक्रमलाई भेटाउन जानुभएको छ। तर उहाँहरू हामी वहाँ पुगेपछिको भोलि पर्सि निको पछि हाम्रो एउटा पूजा हुन्छ, उहाँहरू पूजामा चाहिँ सम्मिलित हुनेछ। यति कुरा हुँदाहुँदै म एउटा जिम्मेवार व्यक्ति।
टेबल सबै बाबा आमाहरूलाई दिदीहरूलाई धेरै धेरै नमस्कार है। एकदमै हामीले चाहिँ यो तीर्थयात्रा मेरो नि फर्स्ट टाइम नै हो, भए पनि निकै राम्ररी एकदम हामीले चाहिँ
अब कोही दुःख तकलिफ नगरी दुःख तकलिफ नभ्याइकन हामीले चाहिँ यस तीर्थयात्रा पुरा गर्न लागिरहेछौँ। भोलि पुरा हुन्छ। एउटै कुरो अब हामीले त घुम्यौँ, अब बोधगया के अरे बनारसी गङ्गाजलको पनि अब दर्शन गर्न पाइयो, गङ्गा नदीको, पवित्र गङ्गा नदीको। अब बुद्धगयामा गयो, लामा गुरुहरूको पनि दर्शन गर्न पाइयो। एउटै कुरो अब सासू र मेरो श्रीमतीलाई ल्याउन नपाउँदा अलिकति खल्लो लागेको छ होइन। समयले साथ दियो भने फेरि पनि मौका मिल्यो भने फेरि पनि जाउँला। यो सबै ग्रुप होला नहोला बेग्लै कुरा हो, समयले साथ दिनुपर्छ। हामी सबैले चाहिँ ल अर्कोचोटि हामी जाने भन्न त हामी सक्दैनौँ। किन सक्दैनौँ भने हामीलाई समयले पनि साथ दिनुपर्छ। अनि हाम्रो आफ्नो फेरि आफ्नो आफ्नै हुन्छ होइन, कसैको छुट्टी मिल्ला कसैको छुट्टी नमिल्ला। अब यस्तै अब त्यस्तै समयले साथ दिएर अब ऊ भयो भने चाहिँ अर्कोचोटि मैले।